नमस्कार सबैजनामा, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। आज फेरि तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 को लागि। क्लास 8 रहेको छ र विषय भनेको साइन्स एन्ड टेक्नोलोजी अर्थात् विज्ञान र प्रविधि विषय रहेको छ। त्यो क्लास 8 को जुन अस्मिता पब्लिकेसनको बिएलई छ, त्यो बिएलईबाट सेट 2 को साइन्स एन्ड टेक्नोलोजी साइन्स सब्जेक्टको सेट 2 अस्मिता बिएलईबाट जति पनि अस्मिता बिएलई जति पनि प्रश्न दिएको छ सेट 2 मा, त्यसको आन्सर लिएर आइसकेको छु। तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ, क्लास 8 लेखेको छ, सेट 2 लेखेको छ अनि कुन सब्जेक्टको छ भन्दाखेरि सब्जेक्ट साइन्स रहेको छ, साइन्स एन्ड टेक्नोलोजी। स्क्रिनमा तपाईहरु हेर्दै हुनुहुन्छ अस्मिता बिएलईको जुन कभर पेज त्यो यहाँ देखाइएको छ। 2082 को अस्मिता बिएलई रहेको छ। त्यसमा साइन्स भन्ने विषयको जति पनि सेट 2 मा क्वेसन दिएको छ त्यसको आन्सर यस भिडियोमा तपाईहरुले पाउनुहुनेछ। र एउटा कुरा के छ भने त्यस भिडियोमा तपाईहरुले प्रत्येक प्रश्नहरूको उत्तर अङ्ग्रेजी र नेपाली माध्यममा पाउनुहुनेछ। अस्मिता बिएलई सोलुसन 2082 को रहेको छ। नेपाली र अङ्ग्रेजी माध्यममा सम्पूर्ण प्रश्नहरूको उत्तर एउटै भिडियोमा उपलब्ध छ। मोडल क्वेसन सेट 2 रहेको छ। इस्यु बाई सिडिसी नमुना प्रश्नपत्र मोडल क्वेसन, जसमा पूर्णाङ्क 50 मार्क हुन्छ। Model question issue by NEB 2024। Set 2 को ग्रुप ए मा आइसकेको छु। तपाईहरुले अहिले ग्रुप ए र ग्रुप बी मा जति पनि प्रश्नहरू दिएको छ त्यसको आन्सर तपाईहरुले पाउनुहुनेछ र अर्को भिडियोमा चाहिँ ग्रुप सी र ग्रुप डी को पाउनुहुनेछ। एउटै भिडियोमा एबिसिडी बनाउँदाखेरि भिडियो लामो हुन जान्छ, त्यही भएर यो पार्ट पार्ट दुईवटा पार्ट्समा ग्रुप के भन्छ सेट 2 को बनाएको छु। ग्रुप एउटा भिडियोमा ग्रुप ए र बी र अर्को भिडियोमा चाहिँ ग्रुप सी र डी को उत्तरहरू हुन्छन्। योभन्दा पहिला सेट 1 को हालेको थिएँ, तपाईहरुले सेट 1 को हेर्नुभएको छैन भने त्यो सेट 1 को हेर्नुहोला। यो चाहिँ सेट 2 को रहेको छ, ग्रुप ए र बी को सोलुसन। यहाँ भनेको छ सबै प्रश्नहरू अनिवार्य छन्, all the questions are compulsory. तलका बहुवैकल्पिक प्रश्नहरूको ए, बी, सी र डी मध्ये सही उत्तर छान्नुहोस्। Select the correct answer from A, B, C and D for the multiple choice question below. यसमा ग्रुप एमा 10वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन एक एक मार्क हुन्छ र प्रत्येक क्वेसनमा 4वटा अप्सन पनि दिएको हुन्छ। क्वेसन नम्बर 1 मा रहेको छ, सामान्यतः अनुसन्धान कार्यको अन्तिम चरण कुन हो? Which is the last step of research work? Research work अर्थात् अनुसन्धान कार्यको अन्तिम चरण के हो? यसको अन्तिम चरण रहेको छ अप्सन ए को निष्कर्ष, कन्क्लुजन। अर्को अप्सन पनि दिएको छ तथ्याङ्क सङ्कलन, परिकल्पना निर्माण, उद्देश्य निर्माण। यो चारवटा मध्ये भनेको रिसर्च वर्कको अन्तिम चरण भनेको निष्कर्ष रहेको छ, कन्क्लुजन। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, वनस्पति कोषमा पाइने तर जनावर कोषमा नपाइने अवयव कुन हो? Which component is found in plant cell but not in animal cell? यहाँ कम्पोनेन्टहरू दिएको छ, figure A, figure B, figure C, figure D. A B C D figure हेरिसकेपछि त्यसमा क्वेसन भनेको छ वनस्पति कोषमा पाइने तर जनावर कोषमा नपाइने अवयव कुन हो? यो मध्ये कुन यस्तो अवयव हो, कुन यस्तो कम्पोनेन्ट हो जुन वनस्पति कोषमा पाइन्छ तर जनावर कोषमा पाइँदैन? यसको लागि अप्सन दिएको छ चित्र ए, चित्र बी, चित्र सी, चित्र डी। यसको करेक्ट आन्सर हुन्छ चित्र सी। यो सी छ भन्ने वनस्पतिमा पाइन्छ तर जनावर कोषमा पाइँदैन। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, कुनै विद्यार्थीले दाउरा जम्मा गर्न जङ्गलमा जाँदा एउटा सङ्कटापन्न जनावर भेटाए, त्यसलाई परस्थानीय संरक्षण गर्नका लागि कुन ठाउँमा पठाउनु उपयुक्त हुन्छ? One student found an endangered animal While collecting firewood from a jungle. Which ex situ method is appropriate to conserve that animal? अब यसको लागि अप्सन दिएको छ। अप्सन दिएको छ राष्ट्रिय निकुञ्ज नेसनल पार्क, वन्यजन्तु आवास क्षेत्र वाइल्ड लाइफ कन्जर्भेसन एरिया, चिडियाखाना शिकार क्षेत्र हन्टिङ एरिया। यसको आन्सर रहेको छ करेक्ट आन्सर चिडियाखाना zoo. Which ex situ method is appropriate to conserve that animal? यसको आन्सर हुन्छ जू। त्यस्तै फोरमा रहेको छ कपासको बिउ कुन प्रक्रियाद्वारा प्रसारण हुन्छ? By which method is the cotton seed dispersed? हावाद्वारा, चराद्वारा, किराद्वारा। अनि अर्को अप्सन दिएको छ पानीद्वारा। यसको करेक्ट आन्सर हुन्छ अप्सन ए को हावाद्वारा। अप्सन ए को हावाद्वारा, बाई एयर। क्वेसन 5 मा भनेको छ तलको चित्रमा दिएको प्रयोगको मुख्य निष्कर्ष तलका मध्ये कुन हो? What is the main conclusion of the experiment in the given figure? What is the main conclusion of the experiment in the given figure? तलको चित्रमा दिएको प्रयोगको मुख्य निष्कर्ष तलका मध्ये कुन हो? अब निष्कर्ष कुन हो भन्दाखेरि त्यो चारवटा निष्कर्ष दिएको छ, जसमा एउटा ठिक हुन्छ, तिनवटा गल्ती दिएको छ अप्सनमा। त्यो पहिला यता चित्र हेर्नु होला, एबिसी गरिदिएको छ। यसमा बिकरमा पानी भरिएको छ, ए पल, बी पल र सी पल छ। अनि तपाईहरुले पिक्चरमा हेर्न सक्नुहुन्छ यो पलमा पानीको फोर्स कस्तो छ र बीमा कस्तो पानीको फोर्स कस्तो छ र सीमा पानीको फोर्स कस्तो छ हैन। त्यो एमा कम देखिन्छ र तल बीमा बढी, अझै तलतिर गयो भने अझै पानीको फोर्स बढ्दै जान्छ। यस्तो टाइपको एक्सपेरिमेन्ट हेरिसकेपछि अब अप्सन अनुसार कुन अप्सनले ठिक कुरा भनेको छ त्यसमा टिक लगाउनु पर्ने हुन्छ। एमा रहेको छ तरल पदार्थको चाप त्यसको घनत्वमा भर पर्छ। एमा के भनेको छ भन्दाखेरि लिक्विड प्रेसर डेन्सिटीमा डिपेन्ड हुन्छ। तरल पदार्थको चाप गुरुत्व परिमाणमा भर पर्छ। Liquid pressure acceleration due to gravity, ग्राभिटीमा depend पर्छ। त्यस्तै सीमा भनेको छ तरल पदार्थको चाप त्यसको गहिराइमा भर पर्छ। Liquid pressure depend on its depth. Liquid pressure, लिक्विडको pressure भनेको डेप्थमा डिपेन्ड पर्छ, अर्थात् जति गहिरो हुँदै जान्छ त्यति भनेको यसको चाप बढ्दै जान्छ। त्यसैले यसको करेक्ट आन्सर भनेको त्यो सीको रहेको छ। तरल पदार्थ लिक्विड प्रेसर केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यसको डेप्थमा, गहिराइमा भर पर्छ। तपाईहरुले पिक्चरमा हेर्नुभयो, जुन जति माथि गएको छ त्यति भनेको प्रेसर कम हुँदै गएको छ भने जति तलतिर आउँछ भने त्यति के हुन्छ, प्रेसर बढ्दै जान्छ। त्यस्तै डी अप्सनमा भनेको थियो तरल पदार्थको चाप भाँडोको आकारमा भर पर्छ। Liquid pressure depend on the shape of the vessel, जुन भनेको करेक्ट आन्सर होइन। यो चारवटामा छान्दाखेरि अप्सन सीको करेक्ट आन्सर हुन्छ। सिक्समा भनेको छ धेरै चिसो वातावरणमा बिरुवाका बेर्नाहरू उमार्न कस्तो उपाय अपनाउन सकिन्छ? धेरै चिसो वातावरणमा बिरुवाका बेर्नाहरू उमार्न कस्तो उपाय अपनाउन सकिन्छ? Which method should be applied to grow sapling of plant in very cold environment? वातावरण इन्भाइरोमेन्ट भनेको धेरै चिसो छ, तपाईहरुलाई थाहा छ कि बिरुवाहरू उमार्नको लागि गरम इन्भाइरोमेन्ट वातावरण चाहिन्छ। धेरै चिसोमा चाहिँ बिरुवाहरू उमार्न सकिँदैन, उमार्न गाह्रो हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ कस्तो उपाय अपनाउन सकिन्छ, यसको लागि अप्सन दिएको छ। अप्सन रहेको छ एमा रहेको छ काठले बनेको घरको प्रयोग, using house made of wood, काठको घरलाई प्रयोग गर्ने। अर्को भनेको छ प्लास्टिकले बनेको घरको प्रयोग, प्लास्टिकबाट बनाएको घरको प्रयोग गर्ने। अर्को भनेको छ परालले बनेको घरको प्रयोग, अर्को छ माटोले बनेको घरको प्रयोग। यसमा सबभन्दा बेस्ट आन्सर भनेको प्लास्टिकले बनेको घरको प्रयोग। प्लास्टिकबाट घर बनायो भने त्यो घरको भित्र गरम हुन्छ अनि गरम भएपछि त्यो बिरुवाहरू सजिलै उमार्न सकिन्छ। किनभने जब बिउ रोपेपछि गरम चाहिन्छ, वातावरण गरम भयो भने त्यो बिउहरू सजिलै ग्रो हुन सक्छ। त्यसैले भनेको यसको करेक्ट आन्सर भइहाल्यो प्लास्टिकले बनेको घरको प्रयोग। तपाईहरुलाई पनि थाहा होला जब ग्रिन हाउस बनाउँछ भने त्यो ग्रिन हाउसमा सिजनल फ्रुटहरू, सिजनल भेजिटेबलहरू ग्रो गर्न सकिन्छ। त्यही ग्रिन हाउसमा के गरेको छ भन्दाखेरि प्लास्टिकको घर नै बनाएको हुन्छ, त्यसलाई नै ग्रिन हाउस भनिन्छ। त्यसैले प्लास्टिकले बनेको घरको प्रयोग गर्दाखेरि त्यो सिडहरू कोल्ड इन्भाइरोमेन्टमा ग्रो गर्न सकिन्छ। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, ग्राहस्थ विद्युत परिपथमा आवश्यकताभन्दा बढी विद्युत प्रवाह हुँदा आफै बन्द भई दुर्घटनाबाट बचाउने उपकरण कुन हो? ग्राहस्थ विद्युत परिपथमा आवश्यकताभन्दा बढी विद्युत प्रवाह हुँदा आफै बन्द भई दुर्घटनाबाट बचाउने उपकरण कुन हो? Which device is used to prevent the accident by cutting off the supply of electricity itself when high current flow through it? ग्राहस्थ विद्युत परिपथमा आवश्यकताभन्दा बढी विद्युत प्रवाह हुँदा आफै बन्द भई दुर्घटनाबाट बचाउने उपकरण कुन हो? भनेको छ जुन ग्राहस्थ विद्युत परिपथ हुन्छ त्यसमा यदि धेरै करेन्ट फ्लो भयो भने, आवश्यकताभन्दा धेरै करेन्ट फ्लो भइहाल्यो भने त्यो आफै के भन्छ भने लाइन कट्नु पर्यो, विद्युत प्रवाह भनेको बन्द हुनु पर्यो र दुर्घटनाबाट हामी बच्न पनि सक्छौँ भने त्यो कुन उपकरण हो जसले हामीलाई बचाउने गर्छ? यसको अप्सन रहेको छ वितरण बोर्ड, डिस्ट्रिब्युसन बोर्ड, एमसिबी, अर्को छ प्लग, अर्को छ स्विच। यो चारवटा मध्ये बेस्ट आन्सर हो एमसिबी। यो के भन्छ ग्राहस्थ विद्युत परिपथमा के हुन्छ भन्दाखेरि जब विद्युत आवश्यकताभन्दा धेरै फ्लो हुन थाल्यो भने अटोमेटिक एमसिबी के हुन्छ भन्दाखेरि झर्छ, अनि एमसिबी झरेपछि हामीलाई एक्सिडेन्टहरूबाट त्यो बचाउने गर्छ। त्यसैले भनेको उपयुक्त उपकरण भनेको सबभन्दा बेस्ट उपकरण भनेको एमसिबी हो। 8मा रहेको छ तारापुञ्जको विशेषता कुन हो? तारापुञ्जको विशेषता कुन हो? Which is the feature of galaxy? ग्यालेक्सीको विशेषता कुन हो? तारापुञ्जको विशेषता कुन हो? तल अप्सन रहेको छ दीर्घ वृत्ताकार, कमानी आकार, अनियमित। अर्को भनेको छ विभिन्न जनावर, वस्तु, उपकरणको आकार, आफ्नो प्रकाश नहुने सङ्ख्यामा 8वटा। त्यस्तै डीमा रहेको छ सूर्यको नजिक आउँदा बरफ पग्लिएर लामो कुचो जस्तो आकार बन्ने त्यो भनेको छ। अब चारवटा मध्ये बेस्ट आन्सर भनेको तारापुञ्जको विशेषतासँग मिल्ने अप्सन भनेको अप्सन ए को रहेको छ, दीर्घ वृत्ताकार, कमानी आकार, अनियमित। त्यो तारापुञ्ज ग्यालेक्सीको विशेषता भन्दाखेरि ग्यालेक्सी कस्तो हुन्छ? दीर्घ वृत्ताकार हुन्छ, इलिप्टिकल हुन्छ, कमानी आकारको हुन्छ, अथवा के भन्छ यसलाई कमानी भनेको स्प्रिङ सेपको हुन्छ, अनियमित इरेगुलर सेपको हुन्छ। इलिप्टिकल, स्प्रिङ सेप र इरेगुलर सेप भनेको ग्यालेक्सी हुन्छ। ग्यालेक्सी तारापुञ्ज हेर्नमा त्यस्तै हुन्छ, इलिप्टिकल हुन्छ, स्प्रिङ सेप हुन्छ, इरेगुलर हुन्छ। त्यसैले तारापुञ्जको विशेषता भनेको अप्सन ए को रहेको छ। क्वेसन नम्बर 9 मा रहेको छ, 9 मा भनेको छ म्याग्नेसियम क्लोराइडको अनुसूत्र कुन हो? Which is the molecular formula of magnesium chloride? Magnesium क्लोराइडको molecular formula कुन हो त्यो भनेको छ। म्याग्नेसियमलाई एमजीले डिनोट गर्छ अनि क्लोराइडलाई क्लोरिन भनेको क्लोराइड सिएलले डिनोट गर्छ, एमजी प्लस सिएल। अब यो एमजी प्लस सिएल मिलेर म्याग्नेसियम क्लोराइड बन्छ भने त्यसको अनुसूत्र, त्यसको मोलेकुलर फर्मुला कुन हो भन्दाखेरि त्यो रहेको छ अप्सन सी को MgCl2। MgCl2 MgCl2 कसरी बन्यो भन्दाखेरि म्याग्नेसियम र एक साइड म्याग्नेसियम एक साइड क्लोरिन राख्यो भने म्याग्नेसियमको भ्यालेन्सी 2 हुन्छ र क्लोरिनको भ्यालेन्सी 1 हुन्छ। अनि त्यसलाई क्रस गर्दाखेरि एमजीको भ्यालेन्सी क्लोरिनमा छ र क्लोरिनको भ्यालेन्सी एमजीमा जान्छ भने MgCl2 त्यसको अनुसूत्र बन्छ। म्याग्नेसियम क्लोराइडको अनुसूत्र के हुन्छ? MgCl2 हुन्छ। अप्सन सी को भयो करेक्ट आन्सर। त्यसपछि क्वेसन 10 मा रहेको छ, दिइएको तत्त्वहरूको परमाणविक साइजको बढ्दो क्रममा सही क्रम कुन हो? दिएको तत्त्वहरूको परमाणविक साइजको बढ्दो क्रममा सही क्रम कुन हो? Which is the correct order of element based on increasing order of their atomic size? Group A अर्थात् समूह क को सबै प्रश्नहरू अहिले प्रश्नहरूको उत्तर सकिसकेको छ। अब चाहिँ ग्रुप बी मा आइसकेको छु। ग्रुप बी मा रहेको छ अति संक्षिप्त उत्तर आउने प्रश्नहरू, very short answer question answer. Group B मा 8वटा क्वेसन सोध्ने गरिन्छ र प्रत्येक क्वेसन 1 मार्कको मात्र हुन्छ, अर्थात् 8 अङ्कको सोध्ने गरिन्छ ग्रुप बी मा। र त्यसमा क्वेसनको धेरै छोटो उत्तर लेख्नुपर्ने हुन्छ। अब ग्रुप बी मा 8वटा क्वेसन यस प्रकार रहेको छ। क्वेसन नम्बर 11 मा रहेको छ, सामाजिक सञ्जालको प्रयोग गर्दा तपाईँ यसको सुरक्षित प्रयोगका लागि कुन पक्षमा जोड दिनुहुन्छ? एउटा उपयुक्त उपाय लेख्नुहोस्। While using social network, which aspect do you focus on its safe use? Write one appropriate measures. अब यसको आन्सर रहेको छ, यो क्वेसनको नेपाली र अङ्ग्रेजी दुईटै भाषामा आन्सर लेखिएको छ। पहिला नेपालीमा रहेको छ, सामाजिक सञ्जालको सुरक्षित प्रयोगका लागि व्यक्तिगत जानकारीको गोपनीयतामा जोड दिन्छु। एउटा उपयुक्त उपाय भनेको आफ्नो व्यक्तिगत जानकारी जस्तै ठेगाना, फोन नम्बर आदिलाई सार्वजनिक नगर्नु हो। यसलाई इङ्ग्लिसमा भन्दाखेरि when using social network safely, I focus on the privacy of personal information. One appropriate measure is not to share personal information such as address, phone number, etc publicly. त्यस्तै 11 पछि क्वेसन नम्बर 12 मा रहेको छ, तपाईले आफ्नो अध्ययनलाई सहज बनाउन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग कसरी गर्न सक्नुहुन्छ? How can you use artificial intelligence to make your study easier? यहाँ भनेको छ जुन तपाईले अध्ययन गर्नु भइरहेको छ, यदि त्यो अध्ययनलाई सजिलो बनाउनको लागि एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग कसरी गर्न सक्नुहुन्छ भन्ने प्रश्न सोधेको छ। यसको आन्सर रहेको छ, म आफ्नो अध्ययनलाई सहज बनाउन आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग विभिन्न तरिकाले गर्न सक्छु। उदाहरणका लागि एआई सञ्चालित उपकरणहरू प्रयोग गरेर जटिल अवधारणाहरू बुझ्न, भाषा अनुवाद गर्न वा व्यक्तिगत शिक्षा सामग्रीहरू सिर्जना गर्न सकिन्छ। यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ, I can use artificial intelligence to make my study easier in various ways. For example, AI power tools can be used to understand complex concept, translate language, or create personalized learning material. यो थियो यसको आन्सर रहेको छ। अब त्यस्तै अब नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा भनेको छ, ब्याक्टेरियालाई मात्रै असर गर्ने भाइरसलाई के भनिन्छ? ब्याक्टेरियालाई मात्रै असर गर्ने भाइरसलाई के भनिन्छ? What is the virus called that affect bacteria only? यसको आन्सर रहेको छ ब्याक्टेरियालाई मात्रै असर गर्ने भाइरसलाई ब्याक्टेरियोफेज भनिन्छ। The virus that affect bacteria only is called bacteriophage. त्यस्तै अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 14 मा चित्रमा इँटाकोबाट पर्खाल निर्माण भएको देखाएको छ। चित्रमा इँटाकोबाट पर्खाल निर्माण भएको देखाएको छ। यसका आधारमा मानव कोषलाई शरीरसँग तुलना गरी एक वाक्यमा निष्कर्ष लेख्नुहोस्। A wall constructed from brick is shown in the figure. On the basis of this, compare human cell with human body and write the conclusion in one sentence. Picture यस्तो रहेको छ। यो पिक्चर रहेको छ। तपाईहरुले आफ्नो अस्मिता बिएलईमा सेट 2 मा ग्रुप बीमा त्यो जुन क्वेसन रहेको छ त्यो मिलाउनु होला। अनि यस्तै चित्र दिएको छ। त्यो इँटाबाट बनेको एउटा एउटा इँटा प्रयोग गरेर बनाएको एउटा पर्खाल हो, वाल देखाएको छ। अनि अर्को क्वेसन के भन्नु छ भने जसरी यो इँटा इँटा मिलेर जुन वाल बनेको छ त्यस्तै मानव कोष मिलेर जुन शरीर बनेको छ त्यसलाई कसरी तुलना गर्न सकिन्छ त्यो निष्कर्ष लेख्न भनेको छ। यसको आन्सर रहेको छ जसरी इँटाहरू मिलेर पर्खाल बन्छ त्यसरी नै मानव कोषहरू मिलेर मानव शरीर बन्छ, अर्थात् कोष शरीरको आधारभूत एकाइ हो।
Just as brick combine to form a wall, human cell combine to form the human body, meaning the cell is the fundamental unit of the body. जसरी इँटाहरू मिलेर पर्खाल बन्छ, त्यसरी नै मानव कोषहरू मिलेर मानव शरीर बन्छ, अर्थात् कोष शरीरको आधारभूत एकाइ हो। स्पष्ट लेखिएको छ। अब यसरी तुलना गरिएको छ, जस्तै इँटाहरू मिलेर पर्खाल बन्छ, त्यस्तै मानव कोषहरू मिलेर शरीर बन्छ, अर्थात् शरीरको आधारभूत एकाइ भनेको कोष हो, जहाँबाट नै शरीरको बनावट बन्नमा त्यो भूमिका भनेको कोषबाट नै सुरुवात हुन्छ। अब रहेको छ क्वेसन नम्बर 15मा। 15मा रहेको छ, बजारबाट किनेर ल्याएको बट्टाको अचार लामो समयसम्म टिक्छ। बजारबाट किनेर ल्याएको बट्टाको अचार लामो समयसम्म टिक्छ, तर घरमा बनाएको अचार छिटै बिग्रिन्छ। यस्तो हुनुको मुख्य कारण लेख्नुहोस्। The canned pickle purchased from the market can last for a long time, but the pickle made at home is spoiled soon. Write the main reason of it. यसमा के भन्न छ भन्दाखेरि अब अचार यो बजारमा मार्केटमा पनि रेडिमेड अचार मिल्छ र केही मान्छेले आफ्नै घरमा अचार बनाउने गरिन्छ। तर यहाँ कुरा के छ भन्दाखेरि बजारबाट जुन अचार ल्याउँछ किनेर, त्यो अचार त्यो लामो समयसम्म टिक्छ हैन, बिग्रिँदैन। तर अचार यदि घरमा बनायो भने त्यो अचार छिटै बिग्रिन्छ। त्यो बिग्रिनुको मेन कारण के हो र बजारबाट जुन अचार ल्याउँछ किनेर बट्टाको अचार त्यो लामो समयसम्म टिक्नुको कारण के हो, त्यो यसमा कारण मुख्य कारण लेख्न भनेको छ। यसको लागि आन्सर यस्तो रहेको छ। यसको नेपालीमा उत्तर रहेको छ, बजारबाट किनेर ल्याएको बट्टाको अचारमा रासायनिक संरक्षकहरू प्रिजर्भेटिभ्सको प्रयोग गरिएको हुन्छ, जसले ब्याक्टेरियाको वृद्धि रोकेर त्यसलाई लामो समयसम्म टिक्न मद्दत गर्छ, जबकि घरमा बनाएको अचारमा त्यस्ता संरक्षकहरू प्रयोग नगरिएकोले छिटै बिग्रिन्छ। स्पष्ट आन्सर लेखिएको छ। यसको मेन रिजन के भयो भन्दाखेरि जुन बजारमा पाउने जुन बट्टाको यो अचारको बट्टाहरू छन् त्यो अचारमा प्रिजर्भेटिभ्सहरू प्रयोग गरेको हुन्छ, संरक्षकहरू प्रयोग गरेको हुन्छ, जुन प्रिजर्भेटिभले के गर्छ ब्याक्टेरियालाई ग्रोथ हुन दिँदैन, ब्याक्टेरियालाई फैल्न दिँदैन। त्यही भएर यो अचार भनेको धेरै लामो समयसम्म टिक्ने गरिन्छ। तर घरमा जुन अचार बनाउँछ त्यसमा कुनै किसिमको संरक्षकहरू प्रिजर्भेटिभ्सहरू मिसाएको हुँदैन। त्यही भएर त्यसमा ब्याक्टेरियाहरू ग्रोथ हुन्छ र ब्याक्टेरियाहरू ग्रोथ भएको कारणले गर्दा घरमा बनाएको अचारहरू छिटै बिग्रिन्छ। त्यो कुरा यसरी बुझ्नुपर्छ। त्यसलाई यसलाई इङ्ग्लिसमा लेखेको छ, the main reason is that commercially canned pickle contain chemical preservatives that inhibit bacterial growth, allowing them to last longer, whereas homemade pickles lack such preservatives and thus spoil quickly. अब क्वेसन नम्बर 16 मा रहेको छ। 16 मा भनेको छ, गोलाकार ऐनामा केन्द्रीकरण बिन्दु भनेको के हो? What is principal focus in a spherical mirror? गोलाकार ऐनामा एउटा गोलाकार ऐना छ गोलो खालको, त्यसमा केन्द्रीकरण बिन्दु अर्थात् प्रिन्सिपल फोकस भनेको के हो त्यो भनेको छ। यसको आन्सर रहेको छ, गोलाकार ऐनामा केन्द्रीकरण बिन्दु प्रिन्सिपल फोकस भनेको मुख्य अक्षको समान्तर आउने प्रकाशका किरणहरू, मुख्य अक्षको समान्तर आउने प्रकाशका किरणहरू परावर्तनपछि ऐनाको मुख्य अक्षमा काटिने बिन्दु हो अथवा अवतल ऐनामा वास्तविक रूपमा काटिने र उत्तल ऐनामा पछाडि बढाउँदा काटिएको जस्तो देखिने बिन्दु हो। In a spherical mirror, the principal focus is the point on the principal axis where rays of light parallel to the principal axis converge after reflection for a concave mirror or appear to diverge from after reflection for a convex mirror. त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ, तामा र टिनको मिश्रणबाट बन्ने मिश्रित धातु कुन हो? तामा र टिनलाई मिसाइदियो भने त्यो कुन धातु बन्छ? Which alloy is made copper and tin? तामा र टिनको मिश्रणबाट बन्ने मिश्रित धातु भनेको काँस हो, ब्रोन्ज, त्यसलाई ब्रोन्ज भन्छ। ब्रोन्ज भनेको जसमा कपर र टिन मिसाएको हुन्छ र कपर र टिन मिसाइसकेपछि त्यो नयाँ धातु बन्न जान्छ। त्यो नयाँ धातुको नाम भनेको ब्रोन्ज हो, त्यसलाई नेपालीमा काँस भनिन्छ। The alloys made from copper and tin is bronze. Copper र टिन मिसाएर कुन धातु बन्छ भन्दाखेरि ब्रोन्ज याद राख्नुपर्छ, नेपालीमा काँस बन्छ भने याद राख्नुपर्छ। तालिकामा दुईवटा भाँडामा राखिएको पानीको तापक्रम फरक फरक समयमा कति छ भनी देखाएको छ। तालिकामा दुईवटा भाँडामा राखिएको पानीको तापक्रम तल तालिका दिएको छ, जुन तपाईहरुलाई मैले तालिका हेराउँछु। तालिकामा दुईवटा भाँडामा राखिएको पानीको तापक्रम फरक फरक समयमा रहेको छ अनि त्यो देखाएको छ। The temperature of water in two containers at different time is shown in the table. भाँडो भ्याल्यु तापक्रम दिएको छ अनि तापक्रम दिनभरि त एकै नासको तापक्रम त रहँदैन, समयअनुसार फरक फरक हुन्छ। अनि दुईवटा भाँडो रहेको छ, तामाको भाँडो कपर कन्टेनर, एउटा भनेको माटाको भाँडो अर्थेन कन्टेनर। एउटा तामको भाँडो छ, अर्को भनेको माटोको भाँडो छ। अनि दुईटैमा पानी भरेको छ, तामाको भाँडोमा पनि पानी भरेछ, माटोको भाँडोमा पनि पानी भरेछ। अनि 11 बजेतिर तामाको भाँडोमा जुन पानी छ त्यसको तापक्रम 30 डिग्री सेल्सियस हो अनि माटोको भाँडोको तापक्रम भनेको 26 डिग्री सेल्सियस हो। 1 बजेतिर तामाको भाँडोको 26 हुन्छ भने त्यो माटोको भाँडोको पानीको तापक्रम 25.5 हुन्छ। 3 बजेतिर तामाको भाँडो 19 अनि माटोको भाँडो 25। 5 बजेतिर के छ भन्दाखेरि 16 अनि यता 24, 16, 24 डिग्री सेल्सियस दिएको छ 5 बजेतिर। अब यसरी तापक्रम हेर्दाखेरि विभिन्न समयको तापक्रम हेर्दाखेरि दुईटै भाँडोको हेरिसकेपछि अब तल क्वेसनहरू दिएको छ। क्वेसन रहेको छ, तालिकामा भाँडो बीमा राखिएको, यो भाँडो बी छ, भाँडो बीमा राखिएको पानीको तापक्रम भाँडो ए को तुलनामा कम परिवर्तन हुनुको कारण के हो? तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 30 छ भने यहाँ 26, 26 छ भने यहाँ 25.5, 19 छ भने यहाँ 25, 16 छ भने यहाँ 24 बढेछ। अब यहाँ यसरी कम्पेयर गर्दाखेरि भाँडो बीमा राखेको पानीको तापक्रम भाँडो ए को तुलनामा कम परिवर्तन भइरहेको छ। अनि त्यसको मुख्य कारण के हो त? त्यो कारण लेख्न भनेको छ। अब यसको कारण यस प्रकार रहेको छ। अब यसको उत्तर रहेको छ, भाँडो बी अर्थात् माटोको भाँडोमा राखिएको पानीको तापक्रम भाँडो ए जुन भनेको तामाको भाँडो हो त्यसको तुलनामा कम परिवर्तन हुनुको मुख्य कारण माटो तापको कुचालक पुअर कन्डक्टर अफ हिट हुनु हो। माटोको भाँडाले तामाको भाँडोले भन्दा बिस्तारै ताप गुमाउँछ वा प्राप्त गर्छ, जसले गर्दा तापक्रममा कम उतार चढाव हुन्छ। यसमा के भन्न खोजेको छ भन्दाखेरि तामाको जुन भाँडो छ त्यो भनेको गुड कन्डक्टर अफ हिट हो, जसले तुरुन्त तापलाई के गर्छ, एब्जर्ब गर्छ, हिटलाई एब्जर्ब गर्छ र त्यतिकै भनेको फास्टमा हिट लोस पनि गर्छ, किनभने यो गुड कन्डक्टर अफ हिट हो। तर माटोको भाँडोमा के छ भन्दाखेरि माटोको भाँडो पुअर कन्डक्टर अफ हिट हो अथवा इन्सुलेटर भन्नुपर्छ। अब पुअर कन्डक्टर भएको हुनाले त्यसले के गर्छ भन्दाखेरि स्लोली हिटलाई एब्जर्ब गर्छ र हिट जति एब्जर्ब गरेको छ भने त्यो हिट लोस हुन पनि त्यतिकै टाइम लाग्छ, मतलब फास्ट यसमा हुँदैन, स्लोली स्लोली हिट अब्जर्भ गर्छ र स्लोली के गर्छ भने हिट लोस गर्छ। त्यही भएर यो तामाको भाँडो र यो माटोको भाँडोमा तुलना गर्यो भने त्यो माटोको भाँडोमा तापक्रम अलि बिस्तारै चेन्जेबल हुन्छ, परिवर्तन हुन्छ र तामाको भाँडामा अलि फास्ट छिटो छिटो तापक्रममा परिवर्तन आउँछ। किनभने धेरै हिट छ भने तुरुन्तै एब्जर्ब गरिहाल्ने र हिट कम भयो भने तुरुन्तै लोस गरिहाल्ने भन्ने त्यो तामाको भाँडोमा हुन्छ। यसमा त्यो भन्न खोजेको छ। र यसको अङ्ग्रेजीमा यस प्रकार यसको आन्सर रहेको छ। The main reason that the temperatures in the water of container B, earthen container, change very little compare to container A, copper container, is that clay is a poor conductor of heat and earthen pot loses or gains heat more slowly than a copper pot, resulting in less fluctuation in temperatures. यसको मिनिङ तपाईँहरूलाई योभन्दा अगाडि भनिदिएको छु र तपाईँहरू बुझिसक्नु भएको होला भन्ने मलाई लाग्छ। अहिले तपाईँहरूले ग्रुप ए र ग्रुप बीका जति पनि ग्रुप ए र बीमा जति पनि प्रश्नहरू थियो त्यो प्रश्नको उत्तर तपाईँहरूले पाउनुभयो र नेपालीमा र अङ्ग्रेजीमा दुइटै ल्याङ्ग्वेजमा प्रश्नहरूको उत्तर पाउनुभयो। र अब चाहिँ ग्रुप सी र ग्रुप डी को भिडियो लिएर तुरुन्तै आउनेछु र अपलोड गर्नेछु। तपाईँहरूले ग्रुप ए र ग्रुप बीको प्रश्नहरूको राम्रोसँग तयारी गर्नुहोला र बुझेर पढ्नुहोला, याद पनि गर्नुहोला। र ग्रुप सीको ग्रुप डीको भिडियो तपाईँहरूले छिटै पाउनुहुनेछ। तपाईँहरू च्यानललाई भिजिट गर्दै गर्नुहोला। र योभन्दा पहिला सेट 1 को हालिदिएको छु, साइन्सको सेट 1 को सोसलको पनि हालेको छु, साइन्सको सेट 2 को हो ग्रुप ए र ग्रुप बी जुन तपाईँहरू अहिले हेर्नुभयो। र ग्रुप सी र ग्रुप डीको त्यही सेट 2 को ग्रुप सी र ग्रुप डी बाँकी छ, त्यो तपाईँहरू यो पछि हेर्नुहोला। र तपाईँहरू अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, आफ्नो साथी कहाँ भिडियोलाई सेयर गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। यो भिडियो तपाईँहरूको लागि बनाएको हो, त्यही भएर तपाईँहरूको सहयोग चाहिन्छ। हस् त, धन्यवाद।